Everyone, welcome back to my another video. 4 बज्दैछ, हामी चाहिँ आल्चा खाने प्लान गराएको थियौँ। अनि जेनिसा बहिनी अनि यहाँ दुईजना सन्ध्या र दिदी अनि यहाँ टुपिएमको मसला बोकेर आल्चा खान जाँदैछौँ। यतातिर चाहिँ आल्चा भन्नुहुन्छ, हामी जन्मेको ठाउँतिर चाहिँ आरु बखडा भन्थ्यौँ। अनि त्यो आरु बखडा यति धेरै लटरम्मै लछप्पै छ होइन। आमामा हामीले भर्खर भर्खर फल्दाखेरिदेखि खान थालेको, अझैसम्म छोडेको छैनौँ। अनि त्यो क्या यति धेरै लटरम्मै छ। अनि त्यो खाँदा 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 गरेर त्यो पाक्न पनि नभइकन भ्याइन्छ अरे के त्यहाँनिरको। अनि आज पनि हामी जाँदैछौँ। हाम्रो बहिनीलाई पनि भेटायौँ है हामी बाटोमा, जेन्सा बहिनीलाई। हामी जाँदैछौँ अब नुन खुर्सानी बोक्नु भएको छ। यो कोदोको लागि बिउ लगाउनु भएछ त्यहाँ किबी। हाम्रो घर चाहिँ उहाँ पारी, यो जेन्सा बहिनीको, यता चाहिँ हाम्रो छ। यो हो, यो हाम्रो पारी देखेको नागी गाउँ। अनि हामी आउँदै गरेको चाहिँ भर डाँडा, हामी आउँदै गरेको जाँदै गरेको चाहिँ कति मिठो हावा चल्यो डाँडामा त,
त्यो हावा चल्छ कम त विभक्त लाग्छ हो।
नामै भर डाँडा छ। पाकेको छ। यो चाहिँ हाम्रो चर्चको जग्गा हो अरे, चिहानको लागि किन्नु भएको अरे। यो माथि सबै यो तिनवटा पाटोहरू पनि। भोलि पर्सि हाम्रो ठाउँ।
आल्चाको। ए ल, मान्छेको पनि आल्चाको पनि सब पठाइदिन्छु।
अझ कहाँ औधरीतिर गयो। मेरो चाहिँ घाँटीमा असल्झिएर यहाँ हेर्नु यति लटरम्म छ आल्चा। नुन खुर्सानी आल्चा खाने साथीहरू।
मिठो छ, मिठो छ है। नुन खोर्सानी झन् मिठो भयो। अब त
नुन खुर्सानी पिस्ने मान्छे झन् मिठो,
नुन खोर्सानी चाहिँ छ है,
दामी रहेछ।
यो करेन्टको मसला ल्याउने मान्छे झन्
पिरो।
दामी।
म आल्चाको रुखमा पसेँ। हेर्नु यस्तो झोप्पै झोप्पा। ए
अघाउनु भएन आल्चाले।
आल्चाले अब आल्चा खाएर बिरामी भइहालेछ भने पनि मेरो नाममा कोकुले हेर सन्ध्या एउटा कुखुरा राखिदिनु भएको छ अरे। त्यही कुखुरा चट्ट काटेर टक्क ढलाउनु पर्छ त्यसलाई, अनि टक्क खानुपर्छ क्या, अनि ढ्याक्कै सन्चो भइहाल्छ, बुझ्यौ? चाहिँ हामी घर जाने।
त नि मेरो बहिनीले मलाई बहिनीलाई सबै माया मारेको थियो त मेरो बहिनीले र मलाई त।
यो रुख हेर्नु, अब यसलाई छोड्नै मन लागेको छैन, छोड्नै मन लागेको छैन। ल खान्छु, ल ल थुक ननिल्नु ल।
नदेखाएको मात्र हो बाहिर, म त कति
अब घर जाने, धेरै खायो, मरिन्छ होला। मऱ्यो भने फेरि जिउ र बिस्कुट दिनुपर्छ है सन्ध्या। मरेन बिरामी भयो भने फेरि कुखुरा काट्नुपर्छ, गाह्रो छ। त्यही भएर अब घर जाने, नमर्ने बिरामी पनि नहुने है सन्ध्या।
ओइ पहिला चिया बनाउन होला।
ठिकै खाने।
ठिकै खाइयो होइन, धेरै खाएको छैनौँ नि।
खाना खाना झन् भन्दा मोटो पार्ने आउँदा छ गफ त
ल अब हामी घर जाने। कता वन जङ्गलतिर लिएको?
त्यता।
अब त्यो प्रिन्सेस र प्रिस्काको यहाँ तल साथीकोमा आएको छ अरे, उनीहरूलाई लगेर घर जानु पर्ने।
अँ हो, तिमी त म भन्दा नि मोटो छौ जस्तो लाग्छ है मलाई। तिम्रो के छ यहाँ?
के भयो?
ओइ होइन, उनका पैसा चाहिँ के छु।
सन्चा मायाको घर ऊ यिनीहरूलाई लिन आएको हामी।
बहिनीले काट्नु आँटेको।
प्रिन्सेस
म खाएर
कहाँ आएको?
अझ म
उसलाई लिन आएको हामी। ओ अक्सा बक्सा आज भाले काटेको। जुलीको birthday, happy birthday Juli, thank you भन।
भाले काटिदिँदैछु।
आम्मा हेर, छोरी मान्छे भएर नि भाले काट्दैछ।
अनि छोरा मान्छेले मात्रै काट्दा त भाले।
अब म त नकाट्ने, म त नहेर्ने पनि। अब यस्तो त देखाउनु हुन्न। ए यहाँ पनि रहेछ त नि आल्चा त।
एकछिन एकछिन एकछिन।
ओइ पखेटा समाउन। ए आल्चा मान्छेले हेर भाले काट्दैछ। के साह्रो हौ यहाँ त भाले कटाइ हुँदै रहेछ। अब हामी घर नजाने, यहीँ डेरा जमाउनु पर्यो। यी हाम्रो सन्चा माया
हस् हजुर हजुर
के साह्रो यस्तो
साह्रो भित्र भाले छ चलिरहेछ यो एक अहिले नै
डर लाग्दैन भाले काट्नु?
ल्याउ सार्नु ल्याउ।
हामी रैनी हो रैनी अरे
यता डुलाइ पो हिँड्छ।
आम्मा
रैनी छ हामी अलवेज दामी अरे।
अरे बाफ्रे, मह आयो मह। मलाई हो यो
हेर न मह कार्नु भएको रहेछ।
अलिकति छुटाएर दिनु, छुटाइदिनु।
यस्तो त खाँदैन खरो न खरो घाँटी खरायो।
मह कार्नु भएछ यहीँ नानाहरूले।
कति गुलियो छ। मलाई थोरै थोरै खरायो घाँटी।
नम्मी लोकल मह
नानीले त खायो खाऊ न।
कस्तो छ मह? मिठो छ? यति मात्र
ल बधाई छ। कस्तो छ त्यहाँ
माछा दिएर
यहाँ
वनको हो, वनको हो र
होइन
ऊ त्यहाँ घरको
मह
अहिलेको
यहाँ छ त घर।
ए यो घरको हो त।
अहिले त उसको नि त अनि अब ऊ के पो अङ्गेरको फुलहरू कहाँ छ? मौरी मान्छे भन्दा मौरी कति ऊ हुन्छ?
मेहनती
मौरी रहेछ चिक्न सासु होइन, कति खाएको
खाने खाने। मेहनतको फल, मेहनत मौरीले गर्छ।
के के भन्छ?
अनि फेरि किन मान्छेले खाइदिन्छ?
मम्मी यो बताउ न सिर्जु यो
मौरी आयो भयो। ए आमामा कुखुरा लडाएर जेन्सा बहिनीको कुखुरा खाना पो रहेछ आल्चा खानाको।
भाले हेर्नु कति ठुलो छ भनेरै। 35वटा छ नि।
धन्यवाद नाना महको लागि। Bye bye.
खोइ फोन
मम्मी भरे आउनुहुन्छ होला नाना, भरे आउनुहुन्छ होला मम्मी त।
पानी
मासु ल्याउनुहुन्छ?
म बाख्राकोमा
ए बाख्राको मासु छ हाम्रो त। अब घर जाऊँ ल।
तलबाट।
मेरो मैयाहरू तिन बहिनी। आजको लागि यति नै ल, बाई बाई। अनि भिडियो हेरिदिनु भएको लागि धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने होइन सब्सक्राइब गरिदिनु ल, अनि लाइक कमेन्ट गरिदिनु। आजको लागि यति नै। आल्चा खान आएको, मह पनि खायौँ, लोकल मह। अब घर जाँदैछौँ, 5 बजिसक्यो। आजको लागि यति नै, म भिडियो एन्ड गर्छु। Bye bye.